जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका उपसभापति र पूर्व मन्त्री धनराज गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आज लोकतन्त्र दिवस, लोकतन्त्र आएको 20 वर्ष भयो, देश लुटतन्त्र परिणत भयो। काङ्ग्रेसको भागीदार होला नि, जिम्मेवारी लिएला नि काङ्ग्रेसले?
ऋषिजी, यो चाहिँ नि वास्तवमा हामीले एउटा भाष्य खडा गऱ्यौँ कि लोकतन्त्रमा लुटतन्त्र मात्रै भयो भन्ने जुन भाष्य खडा गऱ्यौँ नि, त्यहीँनिर गलत भयो भन्ने मलाई लाग्छ कि देशमा लोकतन्त्रपछि भएका विकास निर्माण आदि इत्यादि समृद्धिको यात्राको बाटोमा हिँड्दै गरेको होइन, यी सबै कुराहरू मानव अधिकारका विषयदेखि सबै कुरा हामी बिर्स्यौँ र के भनिरहेका छौँ भन्दाखेरि एउटै मात्र कुरा, यो लुटतन्त्र भयो।
होइन, जताततै भ्रष्टाचार। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा 15 अर्ब रुपियाँ भ्रष्टाचार, तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन, निश्चित रूपमा यो चाहिँ नि होइन, भ्रष्टाचार अहिले चाहिँ नि देखियो, भ्रष्टाचार भएको काण्डहरू देखिन पाइन्छ, सुन्न पाइन्छ, देखिन पाइन्छ नि।
भ्रष्टाचार नभएको ठाउँ कहीँ छ, मलाई देखाउनुहोस्।
जस्तै सार्वजनिक लेखा समितिले त्यसबारेमा उपसमिति गठन गरेर पोखरा र भैरव एयरपोर्टको बारेमा छानबिन गरायो होइन। पहिला चाहिँ नि प्रजातन्त्र नहुँदा, लोकतन्त्र नहुँदा त्यस्तो न समितिबाट समिति हुन्थ्यो, न समितिले यस्ता विषयमा छलफल हुन्थ्यो, छलफलै हुने थिएन। त्यही भएर न यस्तो सञ्चार माध्यम थियो होइन, कुनै पनि सञ्चार माध्यम पनि थिएन। त्यस कारणले गर्दाखेरि पनि त्यस्ता काण्डहरू थुप्रै काण्ड।
होइन, लोकतन्त्रको 20 वर्षमा राम्रो काम
निश्चित रूपमा तपाईँसँग एउटा कुरा होइन, एउटा कुरा
विकास कहाँ भयो? जनताले रोजगारी पाए कि पाएनन्? आज युवाहरू देशमा छैनन्, खाडी मुलुकमा छन् युवाहरू।
तपाईँसँग एउटा कुरा
अन्यलता छ, अराजकता छ, द्वन्द्व छ, विवाद छ, मतभेद छ, आन्दोलन आन्दोलन छ, जताततै सडक जाम छ।
होइन, यो लोकतन्त्र भनेको छाडातन्त्र पनि होइन है फेरि। र लोकतन्त्र भनेको विधि पद्धतिको मा रहेर त्यसमा रहेर अगाडि बढ्ने हो सबैले। र त्यसमा प्रमुख जिम्मेवार भनेको मुलुकको नेतृत्वमा रहनेहरू मूल जिम्मेवार फेरि हुनैपर्छ। त्यस कारणले गर्दा तपाईँको युवाहरू विदेश गए, युवाहरू चाहिँ नि पहिला पासपोर्ट बनाउन नपाउँदाखेरि कहाँ जान्थे भन्दाखेरि भारतको कोइला खानीतिर कोइला खान जान्थे सुरुङमा, होइन हो नि त, होटल कान्छा बन्न जान्थे। अलिकता परिवर्तन भयो, त्यसमा धेरै परिवर्तन त भयो होइन। लोकतन्त्र पश्चात मान्छेले पासपोर्ट पाउन थाले, पासपोर्ट नै पाउनु थिएन नि त पहिला त, पासपोर्ट निकाल्न थाले, त्यसपछि वैदेशिक रोजगारमा जान थाले। फरक यति नै हो। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ विदेशमा युवा जाने नै थिएन भन्ने पनि होइन, देखिएन। किन भन्दा खुला सिमाना भारतमा जति पनि जान पाइने कुल्ली काम गर्न होइन। र मैले अघि नै भनिसकेँ एकदमै
होइन। धनराजजी, तपाईँ पञ्चायती व्यवस्था विरुद्ध लडेको मान्छे, राष्ट्र संस्थाको विरुद्ध लडेको मान्छे, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्ति हो काङ्ग्रेस पार्टीभित्र।
एकदम
तर आज देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, न जनताले रोजगारी पाए, न जनताले आज हाम्रो देशमा सुख र शान्ति र समृद्धि पाए, न जनताले राम्रो स्कुल र विश्वविद्यालयमा निःशुल्क पढ्न पाए, न जनताले निःशुल्क स्वास्थ्य उपचार गर्न पाए।
होइन होइन, यता सुन्नुहोस्, होइन होइन, निश्चित रूपमा मुलुकको लागि निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा आधारभूत कुरा हुन् भन्ने मलाई लाग्छ होइन।
कस्तो अवस्थामा छौँ हामी, बताउनुहोस् न तपाईँ।
त्यस कारणले गर्दाखेरि यो कुरा गर्नको लागि त हामीले त्यही बमोजिमको तपाईँले भने जस्तो समृद्धिको पाइलामा अगाडि बढ्न सक्नु पर्थ्यो। त्यहाँनिर कमजोरी कहीँ न कहीँ भएको छ। तर यो भन्दैमा फेरि केही पनि भएन भन्नुहुन्न है। किन भन्दाखेरि नेपालमा प्रजातन्त्र बहुदलीय व्यवस्था आउँदै गर्दाखेरि आउनुभन्दा अगाडि को सन्दर्भ र अहिलेको सन्दर्भ 12 अर्ब मात्रैको बजेटको सन्दर्भ र अहिले चाहिँ नि 18 खर्बको बजेटको सन्दर्भ होइन।
होइन, खर्बको कुरा गरौँ, 18 खर्बको बजेट ल्याउनु भयो।
त्यस कारणले गर्दा
आजभन्दा 20 वर्ष अगाडि भारत कहाँ थियो, बिहार कहाँ थियो, उत्तर प्रदेश कहाँ थियो?
त्यही भएर म के भन्दैछु भने I am also not satisfied Rishiji, यो यसैमा सन्तोष मान्ने तरिका मैले भन्दैछु त यही नै सन्तोषप्रद होइन, सन्तोष मान्ने कुरा त भएन, हामीले धेरै गर्न सक्नु पर्थ्यो
आज भारतमा कति विकास भयो भन्नुहोस्। 20 वर्ष भारतले कति प्रगति गर्यो, चिनले कति प्रगति गर्यो? होइन, तपाईँहरू गम्भीर हुनुहोस् क्या। नेताहरू भ्रष्ट भए, इमान्दार भएन। नेताहरूले नाता गोताको लागि मात्रै काम गरे, आफन्तको लागि मात्रै काम गरे, देश र जनताको लागि काम गर्दा यो अवस्था आउँथ्यो।
होइन। यस्तो छ होइन, देश र जनता भन्दा पनि मुख्य कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा मुलुकलाई चाहिँ नि राम्रोसँग सुशासनतर्फ लैजाने, रेभेन्यू उठाउने र त्यसपछि तपाईँले र मैले भने जस्तै सबै कुरा गर्न नसक्यो भने मुख्य आधारभूत कुरा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, यो गर्न सकेको भए अहिले आएको जुन निराशा त छ नि त जनतामा, म कहाँ त्यसै छैन, निराशा छैन भन्न सक्दिनँ। अहिले निराशा निश्चित रूपमा जनतामा एक प्रकारको निराशा छ। त्यो किन भन्दाखेरि त्यो ओभर एम्बिसन पनि थियो, महत्त्वाकांक्षा पनि बढी थियो नेपाली जनतासँग, हामीले बनाइदियो फेरि त्यो एउटा। अर्को पक्ष के भन्दाखेरि तपाईँको हामी बिचमा के भयो भन्दाखेरि बहुदलीय व्यवस्था त हामीले लिएर आयौँ, मान्यौँ पनि, बहुलवादमा विश्वास पनि गऱ्यौँ। तर बहुलवादमा के भने प्रतिपक्ष र सत्तापक्ष जहिले पनि दोहोरी खेल्ने, संसद भनेको खालि एकले अर्कोलाई गाली गर्ने थलो जस्तो। अनि जनताले के बुझ्यो भन्दाखेरि एउटाले एउटालाई ठिक होइनन्, यी बदमास हुन्, फटा हुन्, जाली हुन्, यी चाहिँ नि भ्रष्टाचारी हुन् भनेर एकले अर्कोलाई संसदमै भनिरहने भएपछि जनता समग्रमा जनताले के बुझ्ने भन्दाखेरि यी कोही पनि काम नलाग्ने रहेछन्, यी सबै फटा रहेछन्, यी जाली रहेछन्, यी भ्रष्टाचारी रहेछन् भन्ने कुरा त त्यसरी भाष्य भयो।
होइन धनराजजी, हाम्रो देशमा लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। लोकतन्त्रको 20 वर्षको इतिहास म विकास भएन, मेरो प्रश्न हो। जनता खुसी भएन, दलहरू असफल भए, नेताहरू भ्रष्ट भए, मेरो प्रश्न त्यहाँनिर हो क्या।
मैले के भन्दैछु त
यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा जनता पनि छैन, तर अवस्था परिवर्तन गर्नु पर्यो, नेताहरू सच्चिनु पर्यो, सुध्रिनु पर्यो।
ऋषिजी, मैले के भन्दैछु त, त्यही त अवस्था परिवर्तन गर्नका लागि 1 2 3 मा कुरा के भन्दाखेरि मैले पहिलो कुरा सुशासन आवश्यक छ भने त्यही त म के भन्दैछु त,
खोइ सुशासन, कुशासन, मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्दैनन्। 10 महिना भइसक्यो, प्रधानमन्त्रीको सम्पत्ति कति छ जनतालाई थाहा छैन, सार्वजनिक हुँदैन।
सार्वजनिक मात्र होइन,
कस्तो अवस्थामा छौँ हामी?
सार्वजनिक गर्नुपर्छ। यता सुन्नु न, सार्वजनिक मात्र होइन ऋषिजी, तपाईँकै अगाडि बोलिरहेको यही मान्छे हुँ कि संसदमा सबै दलका नेताहरू वडा अध्यक्षदेखि लिएर सांसद, मन्त्री, प्रधानमन्त्री भइसकेका सम्मको सम्पत्ति छानबिन गर्नुपर्छ र उच्च तहको कर्मचारीको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भनेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको मान्छे त मै होला नि त।
तर खोइ त सार्वजनिक भएको, खोइ त छानबिन भएको।
हो, यो त्यही त नि, यही कुरा मात्रै गरिदिएको भयो भने यति धेरै निराशा हुने थिएन भन्ने मलाई लाग्छ ऋषिजी। यही कुरा
तपाईँको प्रस्ताव आयो तर छलफल भयो त, दलहरू गम्भीर भए त,
त्यही त म के भन्दैछु त, ऋषिजी, यही कुरामा हामी गम्भीर भइदिएको भए, तत्कालै गम्भीर भएर होइन यो त हामीले गर्नुपर्छ भनेर अगाडि बढेको भए सायद यो कुनै पनि निराशा आउने थिएन। किन भन्दाखेरि दलहरू अब दलका नेताहरू सुध्रिन थाले। अहिले हामी सुध्रिन्छौँ भन्ने पनि सुन्छु नि, हामी कमजोरी भयो अब हामी कमजोरी गर्दैनौँ भन्ने पनि सुन्छु म।
जनतालाई विश्वासै छैन।
त्यही त काम गरेर देखाउने नि
अहिलेका नेताहरू सुध्रेलान्, सच्चेलान्, जनमुखी होलान्, जनताको लागि काम गर्लान्, भ्रष्टाचारीलाई कारबाही गर्लान् भन्ने बारेमा कोही पनि विश्वास गर्दैन।
मुख त्यो मुखले भनेर हुने कुरा होइन, त्यो कर्मले देखाउने विषय हो होइन। यदि हामीले त्यति मैले भनेको कुरा गरिदिएको भए धेरै यहाँ अहिले यति धेरै फन्ड मच्चिने थिएन, यति धेरै निराशा जन्मिने थिएन क्या ऋषिजी। त्यस कारणले गर्दाखेरि हामीले इन टाइममा के गर्नुपर्ने हो त्यो गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। मुख्य कुरो त यही हो नि त। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको विकल्प लोकतन्त्र हो फेरि पनि, तर यसो भनेर चाहिँ नि लोकतन्त्रमा भोको पेट भएको मान्छेलाई लोकतन्त्र विकल्प लोकतन्त्रै हो भनेर रिस उठ्छै उठ्दैन। लोकतन्त्र भनेको यो पनि हो है, लोकतन्त्र उन्नत लोकतन्त्र भनेको यो तिमी खान नपाएकोलाई खान चाहिँ पेटभरि खान पाउने लोकतन्त्र हो, उपचार नपाएकोलाई उपचार समयमा पाउने लोकतन्त्र हो, पढ्न नपाएकोले पढ्न पाउने निःशुल्क पढ्न पाउने लोकतन्त्र। निःशुल्क भने खालि मैले पटक पटक भन्दै आएको छु, निःशुल्क भने खालि त्यो स्कुलमा यो शुल्क नतिर्ने भन्ने मात्रै होइन।
धन्यवादजी।
पढ्नु न तरिका मलाई त भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस् न।
होइन, जनताका समस्याहरू पीडाहरूलाई सम्बोधन गर्नु पर्यो। अब
लोकतन्त्र भनेको चाहिँ नि यहाँको बालबच्चाले सम्पूर्ण रूपमा उसको खाना पाना लाउन एभ्रिथिङ निःशुल्कसँग पढ्न पाउनुपर्छ। त्यो होला नि त लोकतन्त्रभित्रका लोकतन्त्र बलियो बनाउने खम्बाहरू यी हुन् भन्ने मलाई लाग्छ क्या ऋषिजी। त्यस कारणले गर्दा हामी संविधानमा लेखिदिने आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य निःशुल्क मौलिक हकमा लेखिदिने, अनि त्यसपछि त्यो चाहिने कुरामा हामी ध्यान नदिने हो भने कहाँबाट काम लाग्छ?
होइन, काङ्ग्रेस एमाले गठबन्धन छ, दुई तिहाई मतको सरकार शक्तिशाली। जनताहरूले भन्छन् यो सरकार अब काम लाग्दैन, यो सरकारले निकास दिँदैन, देशमा विकास गर्न सक्दैन। तपाईँको पार्टीको महामन्त्री गगन थापा सरकार ढाल्ने खेलमा लागिसक्नुभयो, उहाँले भनिसक्नुभयो यो सरकार ढाल्ने, केपी शर्मा ओलीलाई जसरी पनि हटाउने। अब के गर्नुहुन्छ तपाईँहरू?
अब कसले के भन्यो भन्ने तर्फ म जान चाहन्न होइन, त्यसैले यसमा मेरो नो कमेन्ट क्या। तर एउटा कुरो है तरिका,
तपाईँको पार्टीको महामन्त्री हो गगन थापा, विश्वप्रकाश शर्मा, उहाँहरूले सरकार काण्डै काण्डमा फस्यो भन्नुभएको छ।
अनि म के साधारण सदस्य, म साधारण सदस्य पार्टीको, तपाईँ को सखुवा गर्दै हुनुहुन्छ हो?
अनि तपाईँ चुप लागेर बस्ने? तपाईँ काङ्ग्रेसको उपसभापति गगन थापाको प्रस्तावमा तपाईँको सहमति छ कि छैन सरकार ढाल्ने खेलमा?
अनि होइन न, होइन न, कहाँ आएको छ तेरिका?
ठ्याक्क भन्नुहोस्,
तपाईँ यस्तै फन्डा कुरा तपाईँ नगर्नुहोस् न।
होइन स्पष्ट रूपमा भन्नुहोस्।
एक प्रकारको जिम्मेवार
गगन थापाले भनिसक्नुभयो यो सरकार काम लाग्दैन, यो सरकार निकममा भयो।
ऋषिजी तपाईँ एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ, म यसरी बुझ्छु क्या। जिम्मेवार पत्रकारले जिम्मेवार ढङ्गबाटै कुरा गर्न मजा आउँछ, तपाईँ पनि गैर जिम्मेवार कुरा नगरिदिनुहोस् न है तेरिका।
होइन, तपाईँको पार्टीको महामन्त्री कुरा गरेको, मैले गगन थापाको कुरा गरेको। उहाँ उच्चस्तरीय राजनीतिक संयन्त्रमा हुनुहुन्छ अनि सरकार ढाल्ने कुरा गर्नुहुन्छ, सरकारले भ्रष्टाचार गर्यो काम गरेन भन्नुहुन्छ,
होइन होइन है तेरिका, फेरि उहाँको व्यक्तिगत कुरा उहाँको कुरा उहीँसँग सोध्नु होला होइन। कसले सरकार ढाले कुरा गर्दै हिँडेको छ उहाँलाई नै ल्याउनुहोस् र बोलाउनुहोस् र सोध्नु होला।
शेखर कोइराला त्यही भन्नुहुन्छ, सरकारले काम गरेन, सुशासन छैन, अराजकता छ।
होइन होइन, फेरि मैले भने उहीँसँग सोध्नुहोस् न त हे तेरिका, उहाँसँगै सोध्नुहोस्, उहीँसँग सोध्नुहोस् न
तपाईँले शेखर कोइरालाको क्याम्पमा हुनुहुन्न त्यसो भए?
है तेरिका। व्यक्तिगत कुरामा कसले के बोल्यो, कहाँ के बोलिराखेको छ भन्ने कुरा चाहिँ
होइन, तपाईँ जस्तो एउटा जिम्मेवार मान्छे, परिवर्तनको लागि लडेको मान्छे,
म तेरिका, परिवर्तन लडेको मान्छेले कुन
आज सत्य कुरा त बोल्नु पर्यो। आज लोकतन्त्र दिवस, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ सरकार ढाल्ने पक्षमा कि राख्ने पक्षमा?
कसले कहाँ के बोलिराखेको छ ल हेर्नुहोस्।
ठ्याक्क भन्नुहोस्,
अब होइन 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 ऋषिजी, तपाईँको होइन दुविधा भन्दा नि यो प्रश्नै भएन क्या।
ठ्याक्कै। तपाईँ दुविधामा नरहनुहोस् धनराजजी। होइन, तपाईँ कता सरकार ढाल्ने खेलमा कि राख्ने खेलमा?
होइन, म लोकतन्त्रको पक्षमा, म सरकार स्थायित्वको सन्दर्भ हामीले उठाएको होइन,
ठ्याक्कै। होइन, लोकतन्त्रमा सरकार चाहिँदैन, स्थायित्व। आजको दिनमा केपी शर्मा ओली स्थायित्व दिन सक्नुहुन्छ?
होइन होइन, स्थायित्वको कुरा गरे हो कि होइन? हामीले गरे हो, हामीले गरे हो त स्थायित्वको कुरा। त्यस कारणले गर्दाखेरि सरकार हामीले ढाल्ने होइन, सरकार हामीले छाड्ने होइन। छडाउने कुरा कसैले सरकारबाट काङ्ग्रेसलाई छडाउने कुरा गर्यो भने त्यो आफ्नै ठाउँमा होला फेरि। त्यस कारणले गर्दाखेरि हामी त्यति धेरै अहिले
होइन, तपाईँहरूले स्पष्ट रूपमा भन्न सक्नु पर्यो उपसभापतिजी, यो सरकार ढाल्ने कि नढाल्ने? केपी शर्मालाई तपाईँहरू पुरै अवधि खाना दिने कि शेरबहादुर देउवा थाइल्यान्डबाट फर्केपछि सरकार ढाल्ने?
होइन होइन, केपी ओलीजीले सम्झौता बमोजिमको चाहिने समय अवधि चलाउनुहुन्छ भन्ने मलाई लाग्छ है अहिले पनि होइन, मलाई त्यस्तो लाग्छ।
मलाई बताउनुहोस्।
किन भन्दाखेरि हामीले सम्झौता गरी एक वर्ष नै भएको छैन
10 महिना भयो केपी शर्मा ओली प्रधानमन्त्री बनेको।
त्यही त हामी पनि त्यस्तै गैर जिम्मेवार बन्दिने त। एउटा मसी सुक्न नपाउँदै अर्कोसँग फेरि सम्झौता गरिहाल्ने जुन परम्परा छ नेपाली राजनीतिमा, अस्थिर जन्माउने परम्परा, त्यसकै फेरि हामी त्यो त्यस्तै कर्म गर्ने पात्र बन्यो हामी। त्यस कारण यहाँ भएको कमी कमजोरी सुधारेर जाने
तर तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले थाइल्यान्ड जानु अघि भन्नुभएको छ, प्रचण्डलाई फोन गरेर म फर्केपछि सरकार ढाल्ने।
कहाँ भन्नुभएको छ? तपाईँ पनि यत्तिकै
होइन, आइसक्यो त प्रचण्डले आज खुलासा गरिसक्नु संसदीय दलको बैठकमा।
तेरिका
देउवाजीले मलाई एउटा प्रस्ताव गर्नुभएको छ, म फर्केपछि सरकार ढाल्छु।
होइन होइन, त्यो होइन होइन, त्यो त्यस्तो अब प्रचण्डजीले आफ्नो दलमा के के भन्नुभएको छ त्यो उहाँलाई सोध्ने कुरा हो क्या। अहिले चाहिँ नि हामी कस्तो भयौँ भने कि चाहिँ नि यो अहिलेको निकास के गरेर दिन सकिन्छ त्यसमा छलफल गरौँ न बरु।
खोइ त निकास? काङ्ग्रेस एमाले गठबन्धन निकास थियो कि देशमा द्वन्द्व, विवाद, भ्रष्टाचार, कुशासन,
त्यही त त्यो कुशासनलाई सुशासन गर्नेमा छलफल गर्नु पर्यो होइन।
खोइ विकास?
अब सिन्सियर बन्नु पर्यो।
म दाउन्ने पुगेर आएँ, एउटा सडक दाउन्ने तपाईँलाई थाहा छ, नारायणघाट बुटोलखण्ड सडक 8 वर्ष भयो पिच नभएको, जनता कति पीडामा छन्।
यता सुन्नुहोस् न, है तेरिका, यता सुन्नुहोस् राम्रोसँग। होइन ऋषिजी, यसरी एउटा चाहिँ नि
तपाईँ पोखरा गइसक्नु भएको छ, कतिपटक जानुहुन्छ पोखरा, एउटा सडक पिच भएको छ, देशमा पीडा,
होइन दाउन्नेमा के भयो, ताप्लेजुङ दाब्ले, यता सुन्नुहोस्, दाउन्नेमा के भयो, ताप्लेजुङमा के भयो, यसरी नजाउँ। समग्रतामा के हो भन्दाखेरि हामीभित्र त्यो प्रतिबद्धता त हुनु पर्यो नि त।
जनता रोए क्या मेरो अगाडि दाउन्नेमा 17 घन्टा 18 घन्टा जाम छ त्यहाँ।
मैले के भन्दैछु त, समग्रतामा कुरा गरौँ।
तपाईँको मन दुख्दैन भने जनता रुँदाखेरि?
अझै पनि तपाईँ कुरा बुझ्नु भएन, या त मेरो कुरा बुझ्नु भएन होइन, या त तपाईँको कुरा सुनाउन मलाई बोलायो भने बोलिरहनुहोस् तपाईँ।
जनताको पीडामा साथ दिनुहोस् न धनराजजी। होइन, मेरो अनुरोध छ, होइन जनतालाई साथ दिनु, जनताको पक्षमा काम गरिदिनुहोस्।
ल म सुने, ल बोल्नुहोस् बोल्नुहोस् बोल्नु न त।
अब तपाईँ जस्तो नेता, भविष्य भएको नेताले जनतालाई साथ दिनुहोस् त,
जनतालाई साथ दिने भने के चाहिने होइन न, यता सुन्नु न, बोलेर हामी आफै सत्तामा बस्ने अनि जनता बारेमा यो भएन त्यो भएन भनेर बोलेर मात्रै समाधान हुन्छ?
जनताको पक्षमा बोलिदिनुहोस् न।
समस्या समाधान गर्ने कि बोलेर र हिँड्ने? ऋषिजी, फन्टुस बन्नुहुन्न क्या कोही पनि नेताले, कि चाहिँ फन्टुस कुरा पनि गर्नुहुन्न।
अनि सरकारमा बस्ने पार्टीले किन विरोध गरे तपाईँहरूले? काङ्ग्रेसले
होइन होइन, चाहिँ नि छलफल गर्नु पर्यो होइन।
शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माले किन सरकारको धज्जी उडाएको?
होइन होइन, त्यो मलाई थाहा छैन, त्यस सन्दर्भमा मलाई थाहा छैन कसले कहाँ धज्जी उडाइरहेछ, के गरिरहेछ, सरकारलाई काँधमा बोकेर हिँडेको छ कि चाहिँ फुटबल खेल्दैछ कि, मलाई थाहा छैन।
हिजो बर्खास्त भएको मन्त्री पूर्णबहादुर तामाङले किन सरकारको विरोध गरे?
होइन होइन, आयो तेरिका, फेरि यस्तो कुरामा जान हुन्न।
केपी शर्मा ओलीको किन विरोध गरे? पूर्णबहादुर तामाङले भन्नुभयो त्यो सरकारमा ढालिदिन्छु भनेर।
होइन होइन, आयो तेरिका, फेरि तपाईँ यस्तै कुरा गर्नुहुन्छ क्या।
तपाईँको पार्टीको नेता होइन, सांसद होइन पूर्णबहादुर तामाङ,
म के भन्दैछु, समग्रतामा छलफल गर्ने हो, समग्रतामा छलफल गरौँ, समग्रतामा सरकार बचाउनको लागि राम्रो काम गर्नको लागि समग्रतामा छलफल गरौँ, होइन समग्रतामा गरौँ न।
प्रधानमन्त्री हिजो हटाए होइन, बर्खास्त गरे होइन।
अब सरकार कसरी चलिरहेको छ धनराज गुरुङलाई के थाहा?
तपाईँलाई थाहा छैन, काङ्ग्रेस उपसभापति बेखबर,
मलाई थाहा छैन, थाहा छैन। सरकार कुन मन्त्रीले राजीनामा कतिखेर दिन्छ, कुन मन्त्रीले एपोइन्ट हुन्छ, के कारणले को मान्छे बर्खास्त भयो। हामीसँग चाहिँ नि कम्तीमा पनि यसरी जान सकिन्छ भने रोड म्याप तयार गर्नको लागि काङ्ग्रेसको उपसभापतिसँग त केही आइडिया त होला नि त, आइडिया सेयर त भए जस्तो मलाई लाग्दैन। त्यही भएर यी यावत कुराहरू आइराखेको छ। तपाईँले जनताको निराशा बढ्दै गएको कुरादेखि एभ्रिथिङ किन आइरहेछ त? तपाईँ सेयर भएको देख्नु भएको छ कहीँ छलफल होइन हुन्छ नि त। खोइ के एउटा कमिटी गठन भएको छ, के संयन्त्र गठन भएको छ भन्ने त सुन्छु म, सुन्छु
राजनीति संयन्त्र। तपाईँको पार्टीका 5जना नेता छन्, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, गगन थापा, आरजु देउवा, रमेश लेखक।
होइन होइन, मलाई थाहा छैन त्यसबारेमा। सरकार होइन, ए बाबा म के भन्दैछु भन्दाखेरि कि सरकार चलाउनको लागि के सरकार भने के चाहिने चलाउनको लागि पनि सुव्यवस्थित गर्नको लागि पनि त केही ढङ्गसँग गर्नुपर्ने होला नि त, मलाई त्यस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि यो सरकार मेरो त शुभकामना के भन्दाखेरि जहाँ हस्ताक्षर भएको छ 7 बुँदे सोही बमोजिम चल्नको लागि मेरो शुभकामना हो।
चल्यो त 7 बुँदे सम्झौता अनुसार संविधान संशोधन भयो त?
अब होइन, मैले त चाहिँ नि पदाधिकारी बैठकमै भनेको छु यो कुरा त। यो चाहिँ नि हामीले 1 नम्बर बुँदामा लेखेका छौँ संविधान संशोधन कुरा, त्यसैले एकै नम्बर बुँदामा बसेर छलफल सुरु गर्नु पर्यो। मैले भने त त्यही होला नि त, होइन? किन गरेनन् त त्यो त मलाई थाहा भएन। त्यो अब म त संयन्त्रमा त छुइनँ,
तपाईँलाई थाहा छैन।
त्यस कारणले गर्दा किन गरेनन् त यो त अब म कसैलाई दोष दिन नि चाहन्न, किन गरेनन्, म संयन्त्रमा छुइनँ। यदि म संयन्त्रमा भएको भए बाई डे वानबाट यो नभइकन अगाडि बढ्नुहुन्न भनेर त्यहीँनिर अडिरहन्थेँ म, त्यहीँनिर अडिरहनु पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि ताकपरे तिवारी नत्र गोतामे भन्ने ढङ्गको राजनीति म जान्दिनँ।
होइन, संविधान संशोधन आजको एजेन्डा हो, ओजेलमा पर्यो।
त्यही त म के भन्दैछु ऋषिजी कि ताकपरे तिवारी पढ्नु न, मलाई भन्न दिनुहोस्।
7 बुँदे सम्झौता रड्डीको टोकरीमा।
तेरिका ताकपरे तिवारी नत्र गोतामे भन्ने एउटा उखान छ क्या, त्यस्तो धनराज गुरुङले जान्दैन, होइन? त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि सरकार निर्माण गर्दा हामीले के भन्यौँ अनि त्यसलाई सुव्यवस्थित गरेर अघि बढ्नको लागि पार्टीभित्र कति हामीले छलफल गऱ्यौँ, हामी जस्ता साथीभाइसँग कति छलफल भयो, होइन? कुरो यहाँनिर छ।
होइन, केन्द्रीय समितिको बैठक त कङ्ग्रेसको भएको छैन अहिले पछिल्लो समय, 8 महिना भइसक्यो। गजब छ काङ्ग्रेस पार्टी।
होइन, अब काङ्ग्रेस होइन, मैले भन्दैछु कि चाहिँ नि हरेक समस्याको समाधान संवाद गरेर, छलफल गरेर, समस्याको छलफल गरेर, तपाईँसँग मसँग आइडिया भने तपाईँसँग हुनसक्छ नि त, छलफल गरियो भने, अथवा तपाईँसँग भने अर्को साथीसँग हुनसक्छ, छलफल गरियो, छलफलै गरिएन,
त्यसो यो सरकारको आयु कति त ठ्याक्कै भन्नुहोस् तपाईँले आज, ल खुलासा गर्नुहोस्।
मै सबै कुरा जान्ने हुँ भनेर अगाडि बढ्यो भने कहाँ सफल भइन्छ त? भइँदैन। कुरो यहाँनिर हो। लोकतन्त्रमा विधि पद्धतिलाई टेकेर अघि बढ्दै गर्दाखेरि कहीँ समस्या आयो भने त्यो समस्याको समाधान खोज्नको लागि फेरि एउटा के खालको संवाद खोज्छ क्या त्यसले। संवादै नगरिदिने, अब कोही यी मान्छे कामै नलाग्ने हुन् भन्ने ढङ्गले अगाडि बढ्न खोज्यो भने यो त अब तपाईँ गाडी चलाउन एक्सिलेन्ट गाडी चलाउनुहुन्छ भने, तर सामान्य गाडी पङ्चर भयो भने तपाईँ नै आफै पङ्चर टाल्न सक्नुहुन्छ कि तपाईँ त्यो टायर सामान्य पङ्चर हो नि त्यो त, तर टाल्नको लागि तपाईँ फेरि टायर पङ्चर टाल्ने ठाउँमा जानुहुन्छ? प्रश्न यो हो। त्यस कारणले गर्दाखेरि हामीले हेला गर्नुहुन्न नि, टायर पङ्चर टाल्ने ठाउँमा काम गरेको त्यो कामदारलाई कस्तो फोहोर कस्तो मैलो भएर, उसको कामै त्यस्तो छ त, फोहोर मैलो त हुन्छ त बिचरा। त्यसैले अपमान गर्नुहुन्न कसैलाई पनि।
होइन धनराजजी, अब निकास त दिनै पर्छ। जनता वाक्क दिक्क भइसक्यो, हेर्नुहोस् जनता ठुलो पीडामा छ। काङ्ग्रेस एमाले गठबन्धनले केही गर्न सकेन भने देशमा अब के गर्ने, विकल्प के?
निकास भनेको यता सुन्नुहोस्, मसँग सोध्नुहुन्छ भने रेभेन्यू राम्रोसँग उठ्नु पर्यो, तर व्यापारीलाई निचरेर दिशै आउने गरी निचारेर मात्रै रेभेन्यू उठाउने खोज्ने जुन प्रवृत्ति छ नि त्यो गलत। मैले भनिराखेको छु त, धेरै अगाडिदेखि भनेको छु, यो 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 पढ्नुहोस् ऋषिजी, यो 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 विधेयक बनाएर यसरी चाहिने स्थानीय उत्पादनलाई बढावा दिएर यो ढङ्गले गऱ्यो भने यति खर्ब रुपियाँ भनेर मैले संसदमा बोले हो धेरै पहिला, 8 खर्ब भनेको छु त्यतिखेर, प्लस अहिले 10-11 खर्ब मात्र उठ्छ, प्लस 8 खर्ब गर्ने बित्तिकै त देश त कहाँ पुग्छ कहाँ नि। ऋण माग्नै पर्दैन विदेशीसँग, अनुदान माग्नै पर्दैन, आन्तरिक ऋण उठाउनै पर्दैन। त्यति राम्रो कुरा प्रस्ताव गर्दाखेरि गर्न चाहन्नन् त मैले के गरौँ, गर्नै चाहँदैनन्। तपाईँलाई कतिपल्ट भने मैले घरेलु मदिरालाई ब्रान्डिङ गरेर करको दायरामा ल्याउने भित्रै वार्षिक 2 खरब रुपियाँ त्यहाँबाट राजस्व उठ्छ, खोइ गरम भने पटक पटक भने मान्दैनन् साथीभाइ।
तर के गर्नुहुन्छ?
पढ्नुहोस् हो, पटक पटक भने त मैले घरेलु मदिरा के अहिले खाएको छैनन्, खाएकै छन्, तर त्यसलाई ब्रान्डिङ गरेर गुणस्तरीय बनाएर करको दायरामा ल्याउँ।
बिचौलियाहरूको प्रभावमा छ देश। बिचौलियाहरूले जे भने त्यही हुन्छ। शेरबहादुर देउवा केपी शर्माले त्यही गर्नुहुन्छ।
पढ्नु न, 2 खर्ब त्यहाँ उठ्थ्यो, म यहाँनिर छु क्या, टपिक्समै छु अहिले। त्यस्तै गरेर जडीबुटी खेतीको उत्पादन गरेर प्रशोधन गऱ्यो भने 2 खर्ब त्यहीँ उठिहाल्छ, 4 खर्ब भयो।
गाँजा भन्छौँ हामी, गाँजा नराम्रो चिज हुँदैन, गाँजा चाहिँ औषधि जन्य कुरा हो। त्यसलाई चाहिँ नि कडा नियमन गरेर उत्पादन गरेर त्यसको चाहिँ नि निकासा गर्ने, निर्यात गर्ने भने 2 खरब रुपियाँ त्यहाँ राजस्व प्लस हुन्छ, 6 खर्ब भयो। अनि अवैध कारोबार बन्द गर्यो भने 2 खर्ब त्यहाँ प्लस हुन्छ, 8 खर्ब त अहिले हिसाब मैले यत्तिकै भनेको छु, यत्तिकै छिटोभन्दा छिटो हुने फास्ट ट्र्याकमा देशलाई माथि उठाउने एक वर्षभित्र त्यसरी प्लस गराउन सकिन्छ। अनि तपाईँले भने जस्तो निराशा त हराइहाल्छ नि। त्यसपछि उद्योग धन्दा खोल्ने आदि इत्यादि, ल फ्री ट्याक्स, किनभने पढ्नु
त्यो त एकादेशको सपना जस्तो भइसक्यो,
पढ्नु न, म भन्दैछु तपाईँसँग पढ्नु न, तेरिका बोल्नै दिनुहुन्न भने किन बोलाएको मलाई?
एकादेशको काल्पनिकता
त्यसपछि भनिदिनु पर्यो आफूसँग, किनभने आफूसँग प्रशस्त पैसा, राज्यसँग प्रशस्त पैसा भएपछि भन्दै हुन्छ, ल 10 वर्षसम्म यो उद्योग खोल, तिमी यो ठाउँमा खोल, ट्याक्स फ्री तिमीलाई। यहाँ त उल्टै उद्योग खोल्न पाएको छैन, ट्याक्स खोइ भन्न थालेपछि कुन उद्योगपति आउँछ यहाँ उद्योग खोल्न? भागो पनि भाग्न लाग्यो विदेशमा। अनि सबै उद्योगपतिहरू व्यापारीहरू विदेश भाग्यो भने अनि देश चल्छ? चल्दैन नि त। त्यस कारणले गर्दा ऋषिजी हामी कहाँनिर,
होइन। उद्योगपति व्यापारीको समस्या समाधान गर्नुपर्छ, उनीहरूलाई पनि अवसर दिनुपर्छ होइन। तर सरकारले उद्योगपति व्यापारीलाई दुःख दिनु हुँदैन। तपाईँको भनाइ
मैले के भन्दैछु, चाहिँ नि मुलुकमा ठुला ठुलो उद्योगहरू स्थापना गर्ने पहिला सुरुमा के भन्नु पर्यो, ट्याक्स फ्री है तपाईँको लागि यति वर्ष।
कसेर कर उठाउनु भएन।
त्यहाँ ट्याक्स फ्री गरेर पनि उद्योग चालेर के पाउने त भन्दाखेरि हजारौँ हजार युवाहरूले रोजगार पाउँछन्। अनि विदेश जानुपर्छ रोजगार चाहिँ नि गर्न। यही त कुरो हो, हामी कुरो बुझ्दैनौँ क्या, ट्याक्टिकल कुरो हो यो यी भनेका। तपाईँ ट्याक्स फ्री गरेर ठुल्ठुला उद्योगहरू एउटै उद्योगमा 4000 5000 चाहिँ नि रोजगार सिर्जना गर्ने उद्योगहरू ल्याउनुहोस् न, आह्वान गरौँ, ट्याक्स फ्री गरिदिउँ यति वर्षसम्मको लागि भनिदिउँ त। अनि युवा विदेश जानुपर्छ, आइडिया छैन, अनि युवाहरू विदेश भनेर औँला ठडाएर मात्रै ल्याउँछन्, नो भिजन केही छैन, खालि ल्याउँछन् ल्याउँछन् भनेर मात्र हुन्छ। त्यस कारणले गर्दा ऋषिजी उत्तेजित भएर, उत्ताउलो भएर, भावावेशमा आएर भाषण गरेर देश बन्दैन, लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्र
अब म तपाईँलाई चाहिँ केही प्रश्नहरू सोध्छु, एकदम गम्भीर हुनुहोस् तपाईँ धनराज। यतिखेर शिक्षकहरू सडकमा, डाक्टरहरू सडकमा, कर्मचारीहरू सडकमा, राजावादीहरू सडकमा, कसैको पनि माग तपाईँले सम्बोधन गर्न सक्नु भएको छैन। शिक्षकहरू आज 22-23 दिन भइसक्यो सडकमा छन्, तपाईँहरू व्यवस्था गर्नुहुन्छ, तपाईँलाई कुनै मतलब छैन, कुनै चासो छैन, कुनै जिम्मेवारी छैन। तपाईँले गुरुहरूलाई यति अपमान गर्नुभयो, अपराध लाग्छ।
कसले मैले गरेँ?
काङ्ग्रेस एमाले गठबन्धनले सरकारले
सरकारलाई भन्नुहोस् न, सरकारमा भएकोहरूलाई ल्याएर सोध्नुहोस् न।
तपाईँ त्यसबाट उम्किन मिल्छ? काङ्ग्रेस उपसभापति
यता सुन्नुहोस्, म शिक्षा समितिमा छु। शिक्षा समितिमा अहिले विधेयक छलफल भइराखेको छ होइन, र त्यसलाई हामी फास्ट ट्र्याकमा गर्नलाई उपसमितिको पनि गठन गरेर उपसमितिले रात दिन काम गरिराखेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि यो विधेयक भनेको छुमन्तर गरेर म्याजिक स्टिक घुमाएर ल्याउने कुरो पनि होइन। कसै कसैले भन्छ अध्यादेश ल्याऊ, अध्यादेश के खालि चाहिँ नि भित्र केही नलेखिकन खालि बुक ल्याएर दिने हो र नोटबुक ल्याएर दिने हो र अध्यादेश भने त्यहाँभित्र त केही ल्याउनु पऱ्यो नि। त्यस कारणले गर्दा फेरि दुई पाना लेख्ने होइन, यो त धेरै ठुलो छ भोल्युम पनि। त्यस कारणले गर्दा हामी यसप्रति गम्भीर भएनौँ भन्ने विषय होइन, होइन विषय त्यो हुँदै होइन। तर यसलाई समाधान गर्नको लागि त सरकारको जिम्मेवार ठाउँमा रहेका साथीहरूले विशेष गरेर विशेष मनन गर्ने होला नि त, विशेष ढङ्गबाट सम्बोधन गर्ने होला नि त, होइन? त्यसैले गुरु भनेको त म त शिक्षा दिनेलाई त भगवान् भन्छु, गुरु मात्र किन भगवान् भन्छु म। जन्म दिने बामा भगवान्, गुरु भगवान्, ज्ञान दिने मान्छे भगवान् हुन्छ।
होइन, हरेक क्षेत्र आन्दोलित किन आन्दोलन भइरहेछ तपाईँहरूलाई थाहा छैन?
त्यही त म भन्दैछु त,
सडक जाम छ क्या घन्टौँ घन्टा।
तेरिका म भन्दैछु त, शिक्षकको भयो अनि स्वास्थ्यकर्मी डाक्टरहरू पनि म आजै मात्र देख्दै थिएँ होइन, भने उहाँहरूलाई मुखले मात्र यो गर्छु त्यो गर्छु भनेर भएन।
स्थानीय तहको कर्मचारी देशभरि आन्दोलित छन्।
त्यस कारण होइन न, म के भन्दैछु भने यी सबै समस्याको समाधान भनेको आर्थिक अभाव पनि एउटा ठुलो पाटो हो।
समस्या
मैले सुनेको है, इन्फर्मली सुनेको, शिक्षकहरूको यो अहिलेको सबै माग टप टु बटम पुरा गर्ने भने 2 खर्ब वार्षिक प्लस गर्नुपर्छ भन्ने नि सुने होइन, तपाईँहरूकै मिडिया मार्फत हेरे न हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि पैसा भएन सम्बोधन गर्न सकिएन होइन नि त, पैसा बनाउने तरिका खोज्नु पर्थ्यो भन्ने मेरो कुरा हो क्या। त्यही भएर राज्यको धुकुटी बलियो बनाउने कुरा पो खोज्ने हो त हामीले। यो भनेर आइडिया बताइदिँदाखेरि त्यो पनि नगरिदिने साथीहरूले, अनि छटपटेर मात्र हुन्छ। शिक्षकलाई मजाले हो, शिक्षकको अझै उहाँहरूको मागभन्दा अझै बढी दिएर शिक्षकलाई तलब भत्ता सुविधा बढी दिएर गाउँ गाउँ पठाउन सकिने पढ्नु न।
परीक्षा भएन 12को विद्यार्थीहरू आज ठुलो समस्यामा छन्।
त्यतिखेर तपाईँ पुरा भन्नै नदिइकन मजाले चाहिँ नि पढ्नु न।
एसीको रिजल्ट आएन,
शिक्षक अरू पेसा छोडेर शिक्षक पेसामा जाउँ जाउँ बनाउने हो नि त हामीले त खास गरेर।
आम हडताल छ देशभरि शिक्षामा।
म के भन्दै थिएँ, तपाईँ के भन्दै हुनुहुन्छ? म एउटा ठुलो बृहत दृष्टिकोण राख्दैछु क्या, शिक्षा क्षेत्रमा पढाउन जाउँ जाउँ बनाउने अवस्था मुलुकमा बनाउनु पर्छ पहिलो। त्यसको लागि राजस्व उठ्नुपर्छ। राजस्व उठाउने तरिका मैले अघि नै भनिसकेँ, केही नभए कुरालाई निचारे निचारे गरेर होइन, त्यो आइडिया लन्च गरेर मजाले चाहिँ देश बनाउन सकिने आइडियाहरू छन्। तर त यहाँ त के भने आइडिया भन्दा पनि फुक्ला फाङ केही के के जोडजाम गरेर भनिदिएपछि पुग्ने, अनि हामी जस्तो गम्भीर भएर यो गरौँ त्यो गरौँ यो गरौँ यसै जानुपर्छ भन्ने कुरालाई मतलब पनि राख्दैन, त्यसलाई कारण गराउन पनि दिन्न। जस्तो मैले भने
होइन, तपाईँ शिक्षा समिति हुनुहुन्छ कि कहिले आउँछ भन्नुहोस् न ल।
तपाईँलाई है तरिका अहिले उपसमितिले मजाले काम गरिराखेको छ।
होइन, कति दिनभित्र आउँछ?
तपाईँलाई के म ज्योतिष हो, त्यहाँ काम भइरहेछ भने त किन मिति घोषणा गर्ने मैले?
किन होइन, तपाईँले मिति घोषणा गर्नु परेन? शिक्षकहरू आन्दोलनमा छन्,
म सरकारको
तपाईँको दायित्व होइन।
होइन,
शिक्षकहरूलाई अधिकार दिनु पर्दैन, शिक्षा विधेयक ल्याउनु पर्दैन।
विधेयक प्रस्ताव चाहिँ पर्छ, अनि के त्यहाँ विधेयक छलफलमा छ भनिसकेँ मैले।
अनि कहिले ल्याउनुहुन्छ? तपाईँ काङ्ग्रेसको नेता, उपसभापति, सांसद, पूर्व मन्त्री, तपाईँले भन्न नसके कसले भन्छ?
ए डिक्टेट गर्न पाइन्छ? डिक्टेट गर्न पाइन्छ? पूर्व मन्त्री हुँ म, काङ्ग्रेसको उपसभापति हुँ भनेर समितिमा म के छुट्टै हो र? म त्यहाँको एउटा सदस्य मात्र हुँ। त्यसैले सबै सदस्य बराबर हुन्छन्, सबै सदस्य सरह म पनि हुँ त्यहाँभित्र। र चाहिँ नि मैले डिक्टेट गर्न हुँदैन। त्यहाँ उपसमिति गठन गरेर दिनरात बिचराहरू दिनरात खटिया छ क्या।
होइन, डाक्टरहरूको समस्या समाधान हुन्छ, चिकित्सकहरू पनि आन्दोलन छन्, सेवा सुविधा बढाउनु पर्यो।
उहाँहरूलाई होइन बढाउने होइन, उहाँहरूको माग यति मात्रै हो, अन्य कर्मचारी सरह भन्ने जस्तो लाग्छ है मलाई। निजमा मात्रै कर्मचारी सरह हामीलाई पनि दिनु के अपराध हो त्यो? डाक्टरहरू दिनरात खट्नु पनि पर्ने होइन। मलाई त लाग्छ यो घोषणा त भइसक्यो जस्तो लागेको थियो एकपल्ट यस सम्बन्धी के छ त्यो,
तपाईँकै पार्टीको नेता प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ, केही गर्नु भएन,
अब कसले के गर्नुभयो के गर्नु भएन भनेर मलाई कृपया मलाई नसोध्नु होला।
तपाईँलाई थाहा छैन भने।
कृपया यस्ता प्रश्न कुन कुन मन्त्रीलाई अहिले तपाईँले भन्न खोज्नुहुन्छ त्यही त्यही मन्त्रीलाई बोलाउनु, सोध्नु, होइन
होइन, काङ्ग्रेसको 10 जना मन्त्री राम्रो काम गर्यो।
राम्रो काम गर्यो गरेन भनेर मसँग नसोध्नु होला, जनतासँग सोध्नुहोस् वा मन्त्रीसँग सिधै सोध्नुहोस्, मसँग नसोध्नुहोस् कृपया।
मैले त धेरैपल्ट मन्त्रीसँग सोधिसकेँ, अन्तर्वार्ता लिइसकेँ, कुनै पनि मन्त्री राम्रो जवाफ दिँदैनन्।
अनि उहाँले के भन्नुभयो त? जवाफ त पक्कै दिनुभयो होला, जवाफ पक्कै पाउनु भएको छ तपाईँले, तर तपाईँले नभन्नुभयो। त्यसैले अब यथार्थ चाहिँ नि मूल्याङ्कन गर्ने जनताको हातमा छोडिदिनुपर्छ हामीले। मैले मूल्याङ्कन गर्ने होइन ऋषिजी, तपाईँले गर्न पाउनुहुन्छ, किनभने तपाईँ एउटा छुट्टै राज्यको चौथो अङ्गको चाहिँ नि प्रतिनिधित्व गर्नुहुन्छ, त्यसैले तपाईँले पाउनुहुन्छ, म गर्दिनँ।
होइन, कङ्ग्रेसको केन्द्रीय समितिको बैठक कहिले हुन्छ अब?
त्यो छलफल मै छ। अहिले संसद चालु भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ, त्यसैले संसद भोलिदेखि सुरु हुने हुँदाखेरि अलि दिन पछि हुन्छ।
आज लोकतन्त्र दिवसको दिन एमाले सडकमा आयो,
होइन
सत्ताको नेतृत्व गरेको पार्टी प्रधानमन्त्री केपी शर्मा ओली नै सडकमा आउनुभयो आज, सम्बोधन गर्नुभयो उहाँले,
होइन त्यो अनि के भयो त्यसमा?
युथ सेलिब्रेसन मनाउनु भयो आज।
बिग्रियो? अनि के बिग्रियो? भत्कियो? केही बिग्रियो? बिग्रिया त छैन होला, केही भत्किया त छैन होला। प्रधानमन्त्रीले युथ सेलिब्रेसनमा आउँदाखेरि कहीँ नोक्सान त भएन होला।
यो सेलिब्रेसन आजको आवश्यकता हो कि जनताको माग सम्बोधन गर्ने हो?
अब त्यतापट्टि म जान चाहन्न। मलाई सोध्ने भए म चाहिँ नि हुन त यो एकदम खराबी कहाँनिर छ, हाम्रो खराबी पनि छ क्या। खराबी कहाँनिर छ भन्दाखेरि काम गर्न कार्यकारीमा गएपछि काम गर्न नदिने यो पनि त छ। मन्त्री भएपछि लगभग 1-1.5 महिना फुलमाला मात्रै लाउन आइरहन्छन् क्या, बिहानदेखि लाइन लाएर, त्यहीँनिर खराब भयो नि त।
नलाउने, घोषणा गर्ने, फुलमाला नलाउने, बधाई नलिने, म जनताको काम गर्छु भने चुप लाएर काम गर्ने।
यस, त्यही त, त्यहीँनिर खराब भयो, त्यहीँनिर खराब भयो। पढ्नु न पाउनु त्यो चाहिँ नि त्यही त म के भन्दैछु भने त्यहीँनिर खराबी छ, त्यहीँनिरबाट सुरुवात गर्नुपर्ने हो हामीले, होइन? त्यस कारणले गर्दाखेरि कति मैले पनि मन्त्री बन्दै गर्दाखेरि कतिले चाहिँ नि खादा माला लिएर आउँदा मैले नल्याउनुहोस् भने, होइन, यो नगर्नुहोस् भने, कतिले भने फलानाहरूले त मन दुखाउँदै गयो नि तपाईँको यहाँबाट त पनि भने, मन यो चाहिँ नि यसलाई परिवर्तन गर्नु छ क्या। त्यस कारणले गर्दाखेरि ऋषिजी हामीले यो मुलुकलाई ठिक ढङ्गबाट डोर्याउन छ,
होइन, गिरिजाप्रसाद कोइरालाले कहिले पनि फुलमाला लिनु भएन, लाउनु भएन देशभरि जाँदाखेरि।
होइन? अब चाहिँ नि
नेता त दूरदर्शी हुनु पर्यो नि, इमान्दार हुनु।
त्यही त म के भन्दैछु, त्यही भन्दैछु, तपाईँले जे भनिरहनु भएको छ अहिलेसम्मको समग्र निचोड मेरो पनि त्यही हो त कि हामी जनताप्रति इमान्दार, देशप्रति वफादार भएर काम गर्ने बित्तिकै त यो सबै समस्याको समाधान हुन्छ, होइन? र मैले अघि नै भने अहिले इकोनोमिकल क्राइसिस, इकोनोमिकल ऱ्यासिस, यो चाहिँ मन्दी भइरहेको अवस्थामा यसलाई कसरी माथि उठाउने भन्ने सन्दर्भमा त चाहिँ 1 2 3 4 गरेर काम गर्ने हो नि त। फन्डा चलाएर त तपाईँको रेभिन्यू त माथि त आउँछ।
त्यसो भए गगन थापाले फन्दा चलाएको अहिले सरकारको विरोध गरेर
पाउनु पाउनु तेरि कसले भनेको छ, कसले भनेको छ,
स्टलमाजी गरे हो
कसले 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 तेरि मलाई थाहा छैन कि यसबारेमा, उहाँलाई नै सोध्नुहोस्।
कङ्ग्रेसको महामन्त्री गगन थापाले।
म यति मात्रै भन्छु, बनाउनको लागि 1 2 3 4 यो गरे चाहिँ बन्छ है भनेर त मैले भने छु त।
होइन, तपाईँले भनिरहनु भएको छ, तर गगन थापा काङ्ग्रेसको भावी सभापति, भावी प्रधानमन्त्री भनेर आइसक्यो, देशभरि उहाँकै चर्चा हुन्छ,
फेरि गगन थापा किन जोड्नुहुन्छ? तेरिका शुभकामना छ मेरो, तेरिका शुभकामना छ।
बहस हुन्छ गगन थापाको बारेमा।
तेरिका मलाई के भन्नु छ, मसँग किन कुरा गर्नुहुन्छ? गगनजीलाई नै बोलाएर कुरा गर्नुहोस् न, गगनको जीको बारेमा गगनलाई बोलाएर कुरा गर्नुहोस्, अर्को जीको बारेमा अर्कोलाई बोलाएर कुरा गर्नुहोस्, होइन? ऋषिजी यसरी अरू नेतालाई मसँग जोडेर प्रश्न गर्न राम्रो हुँदैन क्या, राम्रो होइन यो त।
त्यसो भए तपाईँ आज प्रश्नमा भन्नुहोस् त, शेखर कोइराला र तपाईँको सम्बन्ध कस्तो छ आजको दिनमा?
तर सम्बन्ध सबैसँग राम्रै छ नि।
होइन, तपाईँले शेखर कोइराला छोडिदिएको, त्यो क्याम्पबाट तपाईँ बाहिरको
तेरिका सम्बन्ध मेरो सबैसँग राम्रो छ।
होइन, गगन थापा बाहिरिनु भयो, तपाईँ बाहिरको हो कि
तेरिका मेरो सबैसँग सम्बन्ध राम्रो छ।
होइन? तर आजको दिनको कुरा गरेको मैले, वर्तमान अवस्थाको।
वर्तमान अवस्था पनि सम्बन्ध मेरो सबैसँग राम्रो छ। नराम्रो के को लागि
आज शशाङ्क कोइरालाको निवासमा धेरै नेता गए, अर्को गुट बन्यो, प्रकाशमान सिंह जानुभयो, विमलेन्द्र दिदी जानुभयो, विजय कुमार गच्छदार जानुभयो, प्रकाश शर्मा जानुभयो, गोपालमान श्रेष्ठ जानुभयो,
गए राम्रै भयो होला नि त, बने बने राम्रै भयो होला। अनि को को अनि धनराज गुरुङलाई किन टाउको दुख्ने, अनि धनराज गुरुङलाई किन टाउको दुख्ने भने आज शशाङ्क कहाँ को को गयो, भोलि चाहिँ नि शेखर कहाँ को को जान्छन्, पर्सि प्रकाशमान कहाँ को को जान्छन्, निक पर्सि विमलेन्द्र कहाँ को को जान्छन्, झन् त्यसको भन्दा पछाडि सिटौलाजी कहाँ को को जान्छन्, किन पाउनु पाउनु तेरिका।
तपाईँ जानु भएन। सिटौलाजी पनि आउनुभयो अहिले
म के भन्दैछु, यस सन्दर्भमा धनराज गुरुङलाई टाउको किन दुखाइ, टाउको दुखाइ हुँदैन।
अर्को क्याम्पमा।
मलाई यस्ता कुराले छुँदैन, हेर्नुहोस्, छुँदै छुँदैन। जो मसँग धेरै महत्त्वाकांक्षा म पाल्ने मान्छे होइन, कर्म गर्ने हो, अगाडि बढ्ने हो, होइन? त्यस कारणले गर्दाखेरि कहाँ कहाँ के के हुन्छ त्यसमा के को चिन्ता, किन चिन्ता लिनुहुन्छ तपाईँ?
सरकारको विरोधमा हुनुहुन्न आजको दिनमा, र सरकारलाई टिकाइराख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
तेरिका मैले टिकाएर टिक्ने, ढालेर ढल्ने सरकार हो यो। कसलाई के के बनाउन मान्छे बनाए हुन्छ।
होइन, एउटा गभर्नर त नियुक्ति गर्न सक्नु भयो भने तपाईँहरूले भागभन्डा लेनदेन कस्तो अवस्था हुनुहुन्छ है तपाईँहरू?
होइन, यो चाहिँ नि कमजोरी चाहिँ नि हो भन्ने मलाई पनि लाग्छ। किन भन्दाखेरि यो गभर्नर अवकाश प्राप्त हुनुभन्दा सायद मैले नभुलेको भए एक महिना अगाडि नै हामीले अर्को चाहिँ नि पास गरिसकेका हुनुपर्छ गभर्नरको लागि यो है भने नियुक्ति।
समिति नै अल्पत्र पर्यो, गभर्नर सिफारिस समिति अर्थमन्त्रीको नेतृत्वमा भएको, विष्णु पौडेलको नेतृत्वमा भएको, विजयनाथ भट्टराईले राजीनामै दिनुभयो।
त्यही त एक महिना अगाडि नै सिफारिस विजयनाथजीले कि कसले राजीनामा दिनुभयो भन्ने मैले पनि पढेको थिएँ होइन।
यस्तो अवस्था छ, अल्पत्र।
यो चाहिँ यसलाई के भनिन्छ भने अस्तव्यस्त भनिन्छ। मैले बुझेँ, यति मात्र भन्छु म। यो के हो भने अस्तव्यस्तको परिणाम हो। त्यस कारणले गर्दा हामी चुस्त चुस्त दुरुस्तसँग सरकार चलाऊँ भन्ने मेरो कुरा हो। अब अस्तव्यस्तसँग सरकार चलिरहन्छ भने त मेरो कुरा त्यसमा मेरो कुनै पनि गुनासो हुन्न, निरीह होइन, मेरो कुनै गुनासो छैन।
होइन, त्यति तपाईँ निरी हुने चुप लगाएर बस्ने।
हेर्नुहोस् तरिका
केपी शर्मा ओलीले जे भने त्यही हुन्छ। आज काङ्ग्रेसको भूमिकै छैन,
फेरि पनि के भन्दै हुनुहुन्छ तपाईँ?
काङ्ग्रेस सुतेर बसेको छ।
अब कागलाई बेल पाक्यो हर्षण बिसमा भन्थ्यो होइन, कहाँ के के गरिरहन्छन् धनराज गुरुङ त्यतापट्टि ध्यान दिने। एउटै कुरा ध्यान के छ भने वास्तवमा यो लोकतन्त्र बलियो बनाउन लागि मैले जे आर्थिक अवस्था सुदृढ नभएसम्म मुलुकको आर्थिक अवस्था सुदृढ हुनुपर्छ लोकतन्त्र बलियो हुनको लागि। त्यस कारणले गर्दाखेरि लोकतन्त्र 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 भनेर चाहिँ नि खान नपाएर बेहोस हुने मान्छेलाई लोकतन्त्र बलियो हुनुपर्छ भनेर चाहिँ नि सुनपानी सुनपानी पढ्नु न, मलाई भनिदिनुहोस् सुनपानी तेरिका
होइन, आज जनताले जितेको दिन हो धनराजजी। 2063 साल वैशाख 11 गते जनताले जितेको दिन हो।
सुनपानी मैले के भन्दैछु त, खान नपाएर उपचार नपाएर मृत्युशैयामा छटपटाएको मान्छेलाई लोकतन्त्र सुनपानी खाऊ भनेर दिएर चित्त बुझ्छ, त्यो उठ्छ, त्यो तन्दुरुस्त हुन्छ? हुँदैन नि त। त्यस कारण लोकतन्त्र बलियो बनाउन लागि मैले भन्दैछु निःशुल्क स्वास्थ्य पाउनु पऱ्यो नि त, निःशुल्क उपचार गराउनु पाउनु पऱ्यो, निःशुल्क शिक्षा दिलाउन सक्नु पऱ्यो नि त। राज्यमा छैन पैसा छैन पैसा टकटक्याउने होइन, टकटकिन हामीलाई छुट छैन, ऋणको भारी थोपार्ने पनि होइन, रेभेन्यू क्रिएसन गर्ने हो, क्रिएट गर्ने हो। मैले के अघि नै त्यत्रो कुरा भने त
राज संस्थावादीहरूले तपाईँहरूमाथि आक्रमण गर्न थालिसके। लोकतन्त्रको विकल्प राज संस्था अरे। अब पूर्वाधिकारी शाह सडकमा आइसक्नुभयो, तपाईँलाई थ्रेट गर्ने, तपाईँलाई हटाउने, गणतन्त्रवादीहरूलाई सिद्ध्याउने,
होइन कसरी सिद्ध्याउने होइन, होइन कसरी सिद्ध्याउने, कसरी सिद्ध्याउँछ?
जेल हाल्ने।
त्यो 10-20 जना सडकमा उफ्रेर गणतन्त्र ढल्छ ऋषिजी? मलाई भनिदिनु कृपया। त्यो हिजो अस्ति मैले देखाएको थिएँ 10-20 जना उफ्रिँदै थिए होइन। त्यस कारण यो होइन, हामीले राजतन्त्र फाल्नको लागि हामीले लामो तपस्या गऱ्यौँ, तपस्या लामो भयो। तपाईँ अगाडि छु त म 42 सालमा बेसरी सत्याग्रहमा बस्दाखेरि बेसरी पिटाइ खाएको मान्छे मै हुँ होइन। हामी यो त यस्तो तपस्या हो, ढुङ्गा हेर्नुहोस् क्रान्तिमा अस्ति त्यो त क्रान्ति हुँदै होइन भन्, त्यो त के आगजनी मात्र गरे होइन।
चैत 15 गते राजावादीहरूको आन्दोलन हिंसात्मक भयो।
पढ्नु हामीले तरिका त्यही त त्यो क्रान्ति हुँदैन, त्यो आन्दोलन हुँदैन, त्यो त आतङ्क पार्ने एक खालको ऊ मात्रै थियो। त्यस कारणले तपाईँको अगाडि छु म कि ढुङ्गा प्रहरीलाई ढुङ्गा हान्नु, आन्दोलनकारीले प्रहरीलाई ढुङ्गा हान्यो भने त्यो कायर हो, कायर हो। धनराज गुरुङले आफू पिटाइ खान तयार भयो जिन्दगीभरि प्रहरीबाट, तर एक ढुङ्गा पनि प्रहरीलाई नफर्काएको मान्छे मै हुँ। किनभने क्रान्तिकारीले राज्य पक्षलाई ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने, त्यो त कसरी क्रान्ति हुन्छ? त्यो त क्रान्तिकारी हुन्छ, कायर त हुन्छ।
धन्यवाद। प्रचण्डले भन्नुभयो अब यो सरकार ढाल्ने। शेरबहादुर देउवा र प्रचण्डको बिचमा कुरा मिल्न सक्छ? तपाईँ प्रचण्डले त्यो सरकार मन्त्री बनेको व्यक्ति।
कुरा त नेपाली राजनीतिमा पहिलो कुरा त हरेक कुरामा सम्भावनाको खेल रहिरहन्छ होइन। यो फेरि नीतिगत कुरा भन्दै, सैद्धान्तिक कुरा भन्दैछु म, फेरि तपाईँले भोलि ए धनराज गुरुङले चाहिँ नि अब मिल्ने भयो भनेर नभन्नु होला। यो चाहिँ नीतिगत के सैद्धान्तिक कुरा के भन्दाखेरि सम्भावनाका ढोकाहरू सबै खुला रहन्छन् जहिले पनि। यो राजनीति गर्ने मान्छेले बुझ्नुपर्छ, राजनीतिक नेताले बुझ्नुपर्छ।
नम्बर 1। नम्बर 2, संवादविहीन कहीँ कतै हुन हुन्न। संवाद त गरिरहने, देशलाई कसरी बचाउने, अब लोकतन्त्र कसरी बलियो बनाउने भन्ने कुरामा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ ऋषिजी। लोकतन्त्र गणतन्त्र बलियो बनाउने सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ
तर धनराजजी, पाकिस्तानले जम्मू कश्मीरमा आक्रमण गर्यो, 26 जनाको हत्या गर्यो, तपाईँहरू बोल्नुहुन्छ? काङ्ग्रेस पार्टीले बोल्यो?
होइन। यो त आतङ्कवादी चाहिँ नि, आतङ्कवादका विरुद्धमा त हामी जहिले पनि, आतङ्कवादका विरुद्धमा काङ्ग्रेस जहिले पनि उभिन्छ।
तपाईँ भारतलाई साथ दिनुहुन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ आतङ्कवाद विरुद्ध हामी एक भएर जानुपर्छ।
त्यो त त्यही हो नि, आतङ्कवादका विरुद्धमा के हातेमालो गरेर अघि बढ्नु पर्दैन हामीले। यो चाहिँ नि भारतमा भएको जुन जम्मू कश्मीरमा भयो घटना घट्यो, त्यो त आतङ्कवादी एट्याक हो नि, होइन?
एकजना नेपालीकै हत्या भयो, सुदीप न्यौपानेको,
टेरोरिस्ट एट्याक, त्यही त नि, नेपालीको समेत होइन। यता सुन्नुहोस्, मैले के भन्दैछु भने यो टेरोरिस्टहरूको विरुद्धमा, आतङ्कवादका विरुद्धमा सिङ्गो संसार एक ठाउँ उभिनुपर्छ, नत्र होइन भने त
त्यसो भारतलाई साथ दिन नेपाल तयार छ।
एकदम यो आतङ्कवादको विरुद्धमा भारतको सँगसँगै उभिनु पर्दैन। भोलि नेपालमा पनि त्यस्तै आतङ्कवादी एट्याक हुन सक्दैन ऋषिजी। त्यस कारणले आतङ्कवादीको कुनै राष्ट्र हुँदैन, राष्ट्रियता हुँदैन। त्यस्तो अवस्थामा हामीले आतङ्कवादको विरुद्धमा एक भएर उभिनुपर्छ, त्यसमा दुई मात्रै छैन।
अब सहकारी ठगी प्रकरण तपाईँको प्रकरण सिद्धियो, तपाईँले न्याय पाउनुभयो, तपाईँलाई क्लिन चिट दियो सिआइबीले, अदालतले।
होइन होइन होइन, यता सुन्नुहोस्, तपाईँ अहिले गएर
रवि लामिछाने आज पूर्व पक्षमा तपाईँ चाहिँ बाहिर,
तेरि रवि, फेरि तपाईँ यस्तै वैयात कुरा गर्नुहुन्छ। रवि लामिछाने जस्तो चेक काट्ने ठाउँमा म कहीँ थिएँ? No where. तपाईँ रवि लामिछानेको श्रीमती निकिता जहाँ थियो, त्यस्तै गरेर ज्योति गुरुङको श्रीमानको हैसियतमा निकिताको ठाउँमा म उभिया हो। निकितालाई बोलाएर सोध्नुहोस् न त्यसो भए, तपाईँलाई किन जेल नलागेको भनेर सोध्नुहोस् न त्यसो भए। त्यस कारणले गर्दाखेरि यो त मलाई मेरो राजनीति सिद्ध्याउनको लागि ठुलो षड्यन्त्र भएको थियो। अहिले पनि तपाईँ अहिले पनि सिआइबीमा गएर खोजे हुन्छ नि धनराज गुरुङको बारेमा साँच्चीकै के रहेछ के थियो भनेर खोज्नु न त त्यसो भए।
त्यो षड्यन्त्रकारीको तपाईँले क्लिन चिट पाउनुभयो त।
त्यो म के भन्दैछु, खोज्नु न, खोज्नुहोस् त धनराज गुरुङ जस्तो।
तर मान्छेहरू भन्छन् रविजी जेलमा, धनराजजी बाहिर।
त्यही त फन्डा मचाउनेहरूले धनराजको राजनीति सिद्ध्याउनलाई गरे मात्रै हो यो त। त्यस कारणले गर्दा अहिले पनि मेरो सम्पत्ति खोजे हुन्छ, मेरो सम्पत्ति कहाँ छ के छ खोजे हुन्छ। त्यस कारणले यो वैयात मलाई राजनीतिबाटै सिद्ध्याउन सकिन्छ कि भनेर पहिला एकपल्ट रातो पासपोर्ट काण्ड, रातो पासपोर्टै देख्दै नदेखेका मान्छेलाई रातो पासपोर्ट काण्ड लगाएको थियो। अहिले चाहिँ नि फेरि सहकारीको एक रुपियाँ पनि नदेखेका मान्छेलाई सहकारी काण्डमा मुछ्न खोजेको थियो। तर यहाँ त फियर, झन्न फियर चाहिँ नि इन्भेस्टिगेसन भयो क्या,
तपाईँले न्याय पाउनुभयो।
फियर इन्भेस्टिगेसन भयो भन्ने मलाई लागेको छ।
Thank you so much Dhanrajji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद छ, धन्यवाद छ।
नमस्कार।
ल thank you, धन्यवाद छ।